जय मसीह की, परमेश्वरको महिमा भएको होस्। आजको टपिक मेरो रहेको छ भजन सङ्ग्रह 27:10, जहाँ लेखिएको छ कि मेरो बुबा र मेरो आमाले त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुन्छ भनेर। कति मिठो वचन छ है। आमीन। परमेश्वरको महिमा भएको होस् यस वचनद्वारा। आज हामी यो संसारलाई छोडेर जब हामीले एउटा मसीह जीवन जिउनको लागि ख्रीष्ट येशूको पछि जब हामी लाग्छौँ, तब हामीलाई आफ्नो घरबाट, आफ्नो समाजबाट, आफ्नो साथीभाइहरूबाट पनि तिरस्कार मिल्न थाल्छ, किनकि उनीहरूले हामीलाई स्वीकार गर्न सक्दैनन्। तर तपाईहरू नडराउनुहोस्। तपाईहरूलाई तपाईँको घरको मानिसहरूले, तपाईँको दाइले, तपाईँको बुवा आमाले पनि तपाईँलाई तिरस्कार गर्छ भनेपछि प्रभुको नाउँमा तपाईँ नघबराउनुहोस्। तपाईँलाई सम्हाल्नेवालो परमेश्वर हुनुहुन्छ। समाजले तपाईँलाई तिरस्कार गर्छ भनेपछि पनि तपाईँ नघबराउनुहोस्, किनकि तपाईँको निम्ति परमेश्वरले एउटा राम्रो समाजलाई लिएर राखेको छ। त्यहाँ तपाईँलाई लान्छ उसले, उनी व्यक्तिहरूको माझमा लान्छ जुन व्यक्तिले तपाईँलाई बुझ्न सक्छ। त्यस ठाउँमा तपाईँलाई परमेश्वरले लानुहुन्छ। साथीभाइहरूले तपाईँको साथ छोड्छन्, नडराउनुहोस्। तपाईँलाई त्योभन्दा उत्तम साथीहरू तपाईँलाई परमेश्वरले दिनुहुन्छ। किनकि जब हामी परमेश्वरको पछि लाग्छौँ त हामी संसारबाट पनि टाढा हुन्छौँ, हामी आफ्नो साथीभाइहरूबाट पनि टाढा हुन्छौँ, हाम्रो आफन्तीहरूले पनि हामीलाई घृणा गर्न सक्छ। तब पनि तपाईँ नघबराउनुहोस्, किनकि तपाईँ जीवित परमेश्वरको पछि लाग्नु भएको छ। तपाईँलाई सम्हाल्नेवाला परमेश्वर हुनुहुन्छ, तपाईँको साथी हुनुहुन्छ उहाँ। तपाईँ उहाँसित कुरा गरेर त हेर्नुहोस् एकचोटि, तपाईँको कुराको जवाब र तपाईँको प्रार्थनाको जवाब उहाँले दिनुहुन्छ। तपाईँ यो संसारको मानिसहरूको लैलैमा नआउनुहोस्, किनकि हाम्रो जीवन भनेको धेरै महत्त्वपूर्ण जीवन हो। जब हामीलाई परमेश्वरले चुन्नुहुन्छ तब हामी संसारको मानिसहरूको जीवनबाट हाम्रो जीवन धेरै अमूल्य जीवन हुन्छ, किनकि हामी परमेश्वरका सन्तान भइसकेको हुन्छौँ। जब हामी संसारमा थियौँ त हामीलाई थाहै हुँदैन थियो हामीले गर्ने के र के नगर्ने भनेर। जब हामी परमेश्वरको पछि लाग्न थाल्छौँ, हामीलाई सही र गलतको पनि थाहा लाग्छ उहाँ। तपाईँ कसै चिजको चिन्ता नगरेर आफूलाई, आफ्नो जीवनलाई परमेश्वरलाई सुम्पेर परमेश्वरको पछि हिँडेर हेर्नुहोस्, तपाईँको जीवनलाई परमेश्वरले कहाँबाट कहाँ लानुहुन्छ। तपाईँका शत्रुहरू पनि तपाईँलाई हेरेर जल्नेछन्। जुन समाजले तपाईँलाई तिरस्कार गर्छ त्यो समाजको अगाडि तपाईँलाई एउटा राजाको तरह खडा गरिदिनुहुनेछ परमेश्वरले, मात्र तपाईँको विश्वासको द्वारा। जबसम्म तपाईँको विश्वास अडिग हुँदैन तबसम्म केही पनि हुन सक्दैन। परमेश्वरको वचनले भन्छ, धन्य हो जो लोग, धन्य छन् तिनी मानिसहरू जसले मलाई नदेखेर पनि ममा विश्वास गर्छन् भनेर।